टाढाको देवता भन्दा नजिकको भुत नै काम लाग्छ भन्ने पुरानो चरितार्थ अहिले दमक 10 नलबारीका बासिन्दाले भोग्नु परेको छ। कुनै समय मावा खोलाको भंगालो पसेर सीमाङ्कन छुट्याएको नलबारी पुनः खोला सोझिँदा मावा खोलाको पश्चिममा पर्छ। सिमाना छुट्टिने खोलापारी भएकाले दमक नगरपालिकाले वास्ता नगर्ने भएका कारण यहाँका बासिन्दा हरेक कुरामा उपेक्षित छन्। एक रिपोर्ट।
हरेक वर्ष उर्लाबारी नगरपालिकाले नगरका किसानहरूलाई अनुदान दिँदै आएको छ। यता दमक नगरपालिकाले पनि नगरका किसानहरूलाई अनुदान दिँदै आएको छ। तर दमक 10 नलबारीका किसानहरू भने सिमाना छुट्टिने खोलापारी भएकाले दमक नगरपालिकाबाट यो सुविधा नपाएको गुनासो गरेका छन्।
हामीलाई यो के अरे मर्चिङ प्लास्टिक अनि बिउ बिजन यो खरबुजाको उन्नत जातको पाइन्छ भने उपलब्ध गराइदिनु भनेर धेरैचोटि पहल चाहिँ गरेको हो। तर यहाँ छैन, बजेटै थोरै आएको छ। यो के अरे कृषकहरू धेरै छन्, बजेट थोरै आएको छ, पुग्दैन भनेर अलिक वास्तै गरिदिनु भएन। अनि हामीले चाहिँ उलारी नगरपालिकातिरैबाट चाहिँ ल्याइराखेका छौँ। यता दमक नगरपालिकाले चाहिँ दिनुभएको छैन, उपलब्ध गराइदिनु भएको छैन अहिलेसम्म।
खरबुजा खेतीमा यसपालि निरन्तर 4-5 सालदेखि गरिरहेको छु, लगभग 6 साल भयो होला। मध्येमा देखेको समस्या भनेको अहिले बोट चाँडै मर्ने, ओइलाउने अनि खरबुजा फुट्ने र कुहिने धेरै समस्या, चिचिला कुहिने यो समस्या देखियो।
दमक नगरपालिकाबाट प्राविधिकको सरसल्लाह, मल, बिउ बिजनमा अनुदान लगायतका सुविधा नपाएका कारण कृषि पेसा अँगाल्दै आएका यहाँका सर्वसाधारणहरू आफूहरूको अवस्था फेरिन नसकेको दुखेसो पोख्छन्। सडक बत्ती, स्कुल, स्वास्थ्य क्षेत्र, कृषि लगायतका हरेक क्षेत्रमा आफूहरू उपेक्षित रहनु परेको उनीहरूको गुनासो छ। तर उर्लाबारी नगरपालिकाले 25 देखि 75% सम्म अनुदान दिँदै आएको छ, जसले गर्दा परम्परागत खेती प्रणालीका धान, मकै, गहुँ, पटुवा लगायतका बाली लगाउन भन्दा कम झन्झटिलो, जनशक्ति थोरै लाग्ने र आम्दानी दोब्बर हुने भएकाले साग सब्जी तथा फलफूल खेती रोजेको किसानहरू बताउँछन्।
मैले चाहिँ खरबुजा खेती 1 बिघा क्षेत्रफलमा लगाएको छु। यसमा चाहिँ बिउमा नगरपालिकाको 50% अनुदान हो र खरबुजा खेती चाहिँ राम्रै उपलब्धि हुन्छ। अनि यसमा चाहिँ 1 बिघा खरबुजा खेतीमा मेरो चाहिँ लागत 50,000 मात्र छ। अहिलेसम्म चाहिँ भर्खर सुरुवातमा बेच्दैछौँ हामी। अहिले बेच्दा चाहिँ 1 लाखको चाहिँ बेचिसक्यौँ, अझै अब बेच्न बाँकी नै छ। धान मकैभन्दा चाहिँ धेरै सजिलो छ। धानहरू अब थन्क्याएर उ गरेर सुकाएर बेच्नुपर्छ। यो चाहिँ व्यापारीले आफै टिपेर लैजा भन्दा पनि आफै लान्छ।
नगरपालिकाका कृषि शाखा प्रमुख अम्बिका प्रसाद लुइटेलले दिएको जानकारी अनुसार हरेक वर्ष कृषि क्षेत्रका लागि 25 देखि 75% सम्म अनुदान दिँदै आएको छ भने बिउ, मल्चिङका लागि प्लास्टिक, फेरोमेन ट्र्याप, स्प्रेयर, प्राङ्गारिक मल उपलब्ध गराउँदै आएको छ, जसबाट कृषकहरू लाभान्वित भएका छन्।